नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुहुने सबै महानुभावहरूलाई हामी युनाइटेड स्पोर्टिङ टिस्टा भ्याली डिबिसाइडको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै, विशेष गरी आज हामी प्रेस गिल्डमा यसकारण हामी एक्जिक्युटिभ मेम्बर्सहरू युनाइटेड स्पोर्टिङ क्लबको यहाँनिर उपस्थित रहेका छौँ। किनभने विगत 22 वर्ष, 2022मा यहाँ हाम्रो शहीद राइफलम्यान बेन्जामिन राई प्राकृतिक प्रकोपमा परेर उहाँले मणिपुरमा आफ्नो सर्भिसको ड्युरेसनमै उहाँले एउटा शहीद हुनुभएको थियो। यसोस्ले गर्दा उहाँको स्मृतिमा हामीले उहाँ पनि एउटा डिस्ट्रिक्टको एउटा राम्रो एउटा फुटबलर हुनुको कारणको नाते उहाँकोलाई हामीले एउटा सम्मानजनक उहाँको स्मृति स्वरूप यो एउटा हामीले टुर्नामेन्ट गर्दै आएका छौँ। यो हाम्रो चौथो संस्करण हो। यसैले गर्दा तपाईँहरूलाई हामी आज यस प्रेस गिल्ड मार्फत तपाईँहरूलाई हामी बताउन चाहन्छौँ। विशेष गरी हाम्रो युनाइटेड स्पोर्टिङको मोटो चाहिँ के छ भनेदेखि नशामुक्त, अहिले आउने जुन युवा वर्गहरू छ उहाँहरू कुलतमा नलागोस् भनिकन हामी आफ्नो यो युनाइटेड स्पोर्टिङ क्लबले चाहिँ एउटा जमर्को लिएर चाहिँ आज हामी युनाइटेड क्लब स्थापित गरेर सबै नै युवा युवतीहरू जो हाम्रो साना साना भाइ बहिनीहरू छ उहाँहरूलाई हामी सजग गराउनको निम्ति आज युनाइटेड स्पोर्टिङ हामी यहाँनिर खडा भएको छौँ। साथै हामी यस हाम्रो मोटो अर्को यो के छ भनेदेखि हाम्रो जो जति पनि आज प्रतिभाशालीहरू छ, म्युजिकमा छ, फुटबलमा, एजुकेसन, कुनै पनि डिपार्टमेन्ट उहाँहरूको एचिभमेन्टको लागि चाहिँ हामी एउटा प्रमोट गरेर उहाँहरूलाई चाहिँ सबै पब्लिकको माझमा उहाँहरूलाई मान सम्मान हेतु हामी उहाँहरूलाई सम्मान गर्ने हाम्रो एउटा यथेष्ट राखेका छौँ भन्दै म तपाईँहरूलाई यहाँबाट नमस्कार गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म Anjay Thapa, United Sporting Club DB side Teesta Valley Chiyabari. र विशेष त च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी सम्पूर्ण युनाइटेड स्पोर्टिङ क्लबको सबै टोलीको पक्षबाट है, हामी यो आगामी दिनमा भइरहेको एउटा जुन अब चलिरहेको टुर्नामेन्ट सम्बन्धित विषय लिएर केही जानकारी दिन लागिरहेको छु। सो जानकारी दिनुभन्दा अगाडि हामीले विगत 2022देखि उसो हामीले शहीद राइफलम्यान बेन्जामिन राई स्मृति फुटबल टुर्नामेन्ट हामीले आयोजना गर्दै आएका छौँ। किन र कसरी यो हाम्रो युनाइटेड स्पोर्टिङ क्लबको आयोजनामा यसरी हामीले यो कार्यक्रमहरू हामीले आयोजना गर्नुपर्यो। विशेष त हाम्रो शहीद राइफलम्यान बेन्जामिन राई एक दक्ष खेलाडी, हाम्रो दार्जिलिङ स्पोर्ट्स भित्र पर्ने एउटा है, सँगसँगै उहाँ एक भारतीय सैनिक थिए भने उहाँको एउटा कार्यकालमा, कार्य अवधि मणिपुरमा एउटा शहीद हुनु पुगेको छ। र त्यहाँबाट हामी एउटा डिबी साइडको सम्पूर्ण एउटा शिक्षित जमातको एउटा सोचमा चाहिँ भाइको एउटा फुटबल खेलप्रतिको एउटा दक्षता है, जसले चाहिँ अब जसको कारणले गर्दाखेरि आफ्नो नाम रोसन अभागै गरिसकेको थिइन् भने उहाँ एउटा देशप्रति एउटा आफ्नो देशको रक्षार्थमा एउटा आफ्नो योगदान, आफ्नो बलि दिएर एउटा योगदान पुर्याउनु भए बापत देशको सेवाको लागि एउटा योगदान, एउटा वीर गोर्खाको एउटा साक्षात परिमाण उहाँले दिनुभए पश्चात उहाँले गरेको तरक्की र योगदानलाई दुईटालाई हामीले एउटा कम्बाइन गरेर हामीले युनाइटेड स्पोर्टिङ क्लबको पक्षबाट चाहिँ हामीले यो कार्यक्रम आयोजना गर्दै आइरहेका छौँ। हामी समक्ष गोली फुटबलमा त सीमित नभएर हामीले विगतको युनाइटेड स्पोर्टिङ क्लबको एउटा मञ्चबाट हामीले धेरै विभिन्न खेलकुद, सांस्कृतिक, साहित्यिक, विभिन्न तरिकाको हामीले कार्यक्रमहरू आयोजना गरिसकेका छौँ। जसमध्ये मूल कारण चाहिँ के आउँछ भन्दाखेरि यसमा हामीले हाम्रो नवोदित कलाकारहरू जो जति छन्, हाम्रो एउटा अभेद ठाउँमा आएर बसेको जति पनि एउटा कलाकारहरू छ, ती कलाकारहरूले एउटा मञ्च नपाएर चाहिँ हाम्रो धेरैजना यस्तो प्रतिभाशाली कलाकारहरू चाहिँ एउटा ओझेलमा परेको छ। जसको कारणले गर्दाखेरि हामी युनाइटेड स्पोर्टिङ क्लबको एउटा प्लेटफर्मबाट चाहिँ हामी ती कलाकारहरूलाई हामीले अगाडि बढाउने प्रयत्न गर्दैछौँ। जसको प्रतिफलस्वरूप हामी आज आएर 4 वर्षको अन्तरालभित्र हामीले धेरै नामी अनि दामी हाम्रै भाइ बहिनीहरूलाई हामीले अब एउटा नेसनल लेभलसम्म हामीले पुर्याउन र देख्न सक्षम बनेको छौँ भने स्पोर्ट्स एसोसिएसन र स्पोर्ट्स सम्बन्धित हामीले विगतको सालमा हाम्रो युनाइटेड स्पोर्टिङ क्लबको पक्षबाट जिटिएबाट एउटा प्रोभाइड गरेको एउटा कोच है, त्यो ट्रेनिङ थियो। त्यो ट्रेनिङबाट हाम्रो उत्कृष्ट एउटा रूपमा हामीले चारजना हाम्रो युनाइटेड स्पोर्टिङ क्लबको पक्षबाट चाहिँ हामीले हाम्रो भाइहरूलाई निकालिसकेका छौँ। र विशेष त के भने जति पनि United Sporting Club Teesta Valley DB साइडले गरेको अर्गनाइजिङ जति पनि कार्यक्रमहरू हुन्छ, ती कार्यक्रमहरूबाट चाहिँ हामीले हाम्रो गाउँको सम्पूर्ण एरियालाई नै हामीले समेटेर हाम्रो एउटा बडी पनि बनाएको छौँ है। हाम्रो हरेक कार्यक्रमहरूमा हाम्रो स्थानीय जति पनि सङ्घ संस्थादेखि लिएर हाम्रो गाउँको समाजहरूबाट पनि हामीलाई यो कुरामा समर्थन आइरहेको छ। यसको एउटा नमुना चाहिँ के जान्छ भन्दाखेरि चाहिँ हामी युनाइटेड भनेपछि एकताको प्रतीक हो। त्यही एकताको प्रतीक हाम्रो सम्पूर्ण एउटा डिबी साइडभित्र रहेको एउटा 11वटा समाजले नै हामीलाई यो कुरामा एउटा साथ अनि समर्थन दिइरहेको छ। यसको प्रतीक स्वरूप हामीले हाम्रो शहीद राइफलम्यान बेन्जामिन राई प्ले ग्राउन्डमा हामीले हरेक 11वटा समाजको नै हामीले एउटा एकताको प्रतीक स्वरूप हामीले फ्ल्याग पनि अब त्यहाँनिर लगाइरहेको छौँ है। यसले गर्दाखेरि शहीद राइफलम्यान बेन्जामिन राई स्मृति फुटबल टुर्नामेन्टको यो चौथो संस्करण अहिले चलिरहेको छ। यसको लागि हामीले भोलिदेखि उसो हामीले अब पहिलो चरणको सेमी फाइनल है, जसमा हाम्रो DD7 बनाम नर्थ बेङ्गाल आर्म पुलिस रहेका छन्। अनि दोस्रो दिनको सेमी फाइनलमा चाहिँ हाम्रो पारिजात सङ्घ सिलगढी बनाम दार्जिलिङ पुलिस माझ रहनेछ। दार्जिलिङ पुलिस लास्ट इयरको हाम्रो विनर टिम पनि रहेको छन् है। यो टुर्नामेन्टमा हामीले नर्थ बेङ्गाल, सिक्किम र नेपालको एउटा नामी अनि दामी रेजिस्टर्ड क्लब अनि खेलाडीहरूलाई हामीले यसमा अंशग्रहण गर्ने मौका दिएका छौँ। त्यसले गर्दाखेरि हामीले आयोजक समितिको टोलीबाट चाहिँ सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावहरूप्रति 17 तारिक सेमी फाइनल छ भने 18 तारिक दोस्रो सेमी फाइनल अनि 25 तारिकको दिन हाम्रो एउटा ग्रान्ड एउटा फाइनल हुनेछ उक्त टुर्नामेन्टको। त्यसले गर्दाखेरि हामी सम्पूर्ण आयोजक समितिको पक्षबाट जति पनि फुटबल प्रेमी महानुभावहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई चाहिँ हामी आयोजक समितिको पक्षबाट हार्दिक निमन्त्रणासहित स्वागत जनाउन चाहन्छौँ। आइदिने एउटा तपाईँहरूप्रति एउटा निवेदन पनि गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूको टोटल कतिवटा टिम आएको थियो यसमा?
यसमा 16वटा।
यो लिग म्याच नै थियो, लिग गरेर चाहिँ अलिक नकआउटमा आयो।
नकआउट।
सो अनि यो के प्राइज मनी हो कि ट्रफी हो?
हजुर, मनी प्राइस विथ ट्रफी। हजुर,
मनी प्राइज चाहिँ के कस्तो छ?
मनी प्राइस हाम्रो 2.5 र 1.5
2.5 र 1.5।
विजेतालाई अढाई।
विजेतालाई 2.5 विथ ट्रफी।
फेयरहरू सबै
हजुर, विथ टिएडिए सबै यसमा हुन्छ।
टिमहरू चाहिँ कहाँ कहाँबाट आएको थियो? बाहिरबाट पनि आएको थियो?
टिम बाहिरबाट भन्नाले धरान FC आएको थियो है, सिक्किमबाट एके गान्तोक, एफएसएससी जोरथाङ गान्तोक, अनि सिलगढीबाट, दार्जिलिङबाट, खरसाङबाट, निरपानी।
तपाईँको शुभ नाम?
मेरो अन्जय थापा।